सब्स्क्राइब गर्नुहोस् सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला।
बडै अब यो उकालो चढेर हो माथि पुग्ने हो।
के हुन्छ के हुन्छ वनको न्याउली कराउँदा मन रुन्छ भन्ने मान्छेले गीत गाउँछन् नि, त्यस्तै हो।
अहिले रेकर्ड गरेको थिएँ, रेकर्डै नभएछ।
अब त्यहाँ बसेर हेर मेरो टर्न,
अब हेर आमा दुब्रेको हेर।
मेरो टर्न है। यो लोकल माछा तालमा पालेको निरुले खान्छ रे।
हेलो, आज हामी खन्यागढ जान लागेको, आज माछा मार्ने। आजको दिन हाम्रो फिसिङ दिन हुँदैछ है, फिसिङ। हेर्छु। हेलो, अनि त्यो मम्मी ड्याडी अनि अर्को दाइ अघि अघि हिँड्नु भएको छ, अनि सोइन्सा र म चाहिँ पछि पछि हिँड्दैछौँ है। सोइन्सा ल जाऊ जाऊ जाऊ, आमा तिमी जाऊ। लोड लौ है, लोड लौ। यो ठाउँ चाहिँ राम्रो हो। अनि यहाँ चाहिँ यसरी टेन्टभित्र जाने कामहरू भइरहेको छ है। अनि ड्याडीहरू चाहिँ आज गाउँ जाने, उतै उतैबाट माछा मार्ने अनि उतै उतैबाट गाउँ जाने, अनि हामी चाहिँ फर्केर आउने हो। हामीले माछा कसरी मार्नेछौँ भन्ने थाहा पाउनको लागि हजुरले यो भिडियो राम्रोसँग अन्त्यसम्म हेरिदिनु होला। अनि सबैजना यहाँ कसिएर हिँडेको अवस्था हो। के बुट्टा रहेछ यो, कस्तो राम्रो फुलेको। अनि यतातिर भित्रभित्र हुँदै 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 हामी हिँडिरहेको छौँ। अनि यहाँबाट देख्यो है स्मृतिको घर। गाइज सबैजनाले हेरिरहनु भएको छ, स्मृतिको घर चाहिँ यो है। स्मृति त्यो चाहिँ है स्मृतिको घर। ल हिँडे हिँडे। हामी युजली यताको बाटो जान्थ्यौँ करे, यताको बाटो अर्को त्यो निरयको बाटो भन्ने छ, अहिले फेरि यताको बाटो अर्को बाटो पनि छ, कता सजिलो छ भन्ने छन् है। अब हेरौँ अब हामीलाई कताबाट लग्नुहुन्छ उहाँहरूले। यो बाटो हुँदै जाने हो। हेर्नुहोस् 10-12 वर्षै भयो होला म यो बाटो नहिँडेको। उहाँ तल देख्न सक्नुहुन्छ हजुरहरूले कालीगण्डकी, हामी त्यो क्रस गरेर जाने हो। अनि यो चाहिँ हो डम्बु खोला। डम्बु खोला
जाने बाटो
यताबाट म्याग्दी जाने बाटो है, म्याग्दी स्याङ्जा उहाँ मुस्ताङ हुँदै जाने बाटो है यो चाहिँ।
बोटे माझी गाउँ पर्छ यो चाहिँ
बोटे माझी गाउँ।
खोला
ए
बागलुङको मुनि तल माझी गाउँ भनेर
ए बागलुङको मुनि माझी गाउँ भन्ने यही हो। अनि अहिले रोडबाट यताबाट जाने पनि त्यो के अरे गाडीमा गएको भए, अहिले चाहिँ यताबाट यो बाटो नि म फर्स्ट टाइम हिँड्दैछु है। अनि त्यो यस्तो पसिनै पसिना पसिना भएर ड्याडीहरू उहाँ खुसीको ड्याडी सोइन्छ।
हिँड्ने बेला लाने हो, त लान्न नि त हिँड्छु कहाँ हिँड्छु भन्थ्यो।
त्यही भएर हिँड्ने होला नि। चौतारा आइपुग्यो। हेलो सोइन्सा, यस्तो रित्तै हिँड्दा नि यस्तो पसिना आउँछ, सामानसँग कसरी हिँड्न सक्ने हो?
यो अब गण्डकीले लान्छ नि त, किनभने खाली जग्गाको निकालेर बाहिर राख्ने हो त।
हावा त आउँदो रहेछ आउनु त। ल अब यति विषय मेटेपछि अब हिँड्नुपर्छ। कालीगण्डकी हो यो विशाल कालीगण्डकी। अनि हामी चाहिँ त्यो पुल हुँदै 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 जाने हो उता पारी है। कालीगण्डकी देख्नुभयो? बताउँछु है म त। हो यो पुल हल्लिएको।
ठुलो मम्मीको घरमा रेस्ट गरेर एकछिन आराम गरेर हामी चाहिँ अब सरसामान लिएर माछा मार्न हिँडेको।
माछा मार्ने टिम है यति चाहिँ।
झोल थापे सहिलो नि त।
अनि अहिले चाहिँ यहाँ मजाले हावा लागिरहेछ। अब हामीले यही तालमा चाहिँ माछा मार्ने हो, तपाईँहरू छक्क नपर्नु होला है। अनि यो पानीलाई रसाएर पानी निकालेर अब हामीले यहाँ माछा मार्छौँ।
थर्लट हो, त्यही भएर एकदमै सानो सानो माछाहरू मात्र छ है, ठुलो माछा सबै झिकिसकेको। अब यो पोखरीलाई सफा गर्ने भएर यो माछालाई पनि क्लियर गर्न लाग्यो। माछा चाहिँ टन्नै रहेछ, मसिनो रहेछ क्या होइन।
आफै बेएको यहीँ बेएको अनि
हेर्नु त यहाँ कति किलिङ किलिङ कति धेरै मसिनो मसिनो माछाहरू छ। ठुलो माछा रहेछ यहाँ त।
टुए पारा जस्तो छ नि, सानो सानो माछा छोप्ने केटा त टुए पारा जस्तो। टेङ्कुले टेङ्कुले टुए पारा जस्तो छन्। माछा यहीँ बेएको यहीँ रहेको, त्यही भएर अर्को माछा हाल्ने भनेर झिकेको। खोलाको गण्डकीको माछा मुर्दार खाएको हुन्छ रे। यो लोकल माछा तालमा पालेको निरुले खान्छ रे। कति
हिलोमा यसले मेसै नपाउँदो रहेछ।
सर्प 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 आयो भने
हो त्यसो भएर मार।
उहाँ मैले कति ठुलो माछा समातेको थिएँ अझ।
हो त्यो रातो पुच्छरहरूको छाले त माछा पानीमा।
यसरी आजको दिन हामीले यो तालमा रहेको माछाहरूलाई हामीले क्लियर गरेको। अनि यहाँनिर चाहिँ अब सबैजना गफ गर्दै हुनुहुन्छ। अब हामीहरू चाहिँ अब लाग्ने माछा धुनतिर। अनि यो मम्मीको माइती घर रहेको छ है। अनि त्यसपछि हामीसँगै रहनु होला। अनि यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई सबैजनालाई। Thank you so much for watching. अब चाहिँ माछा धुनतिर लाग्छौँ, हामीसँगै रहनुहोला।
माछा धुँदै
अर्कै डिजाइनको माछा हो यो।
गाज निस्किँदो रहेछ र त्यस्तो।
ए हामी यता खन्यारतिर छौँ।
जिमिरे, यो चाहिँ यो ठाउँलाई चाहिँ जिमिरे भन्छ हौ, जिमिरे।
पानी ल्याउन खाने एक जग मलाई भरि ल्याउ न।
त्यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ माछाको कान सफा गर्नेदेखि लिएर भुँडीहरू फाल्ने, कोत्लाहरू निकाल्ने काम भइरहेछ एकदम सफा तरिकाले।
फर्किन लागेको है गाइस। हेर्नुहोस् हाम्रो ड्याडीहरू चाहिँ उतै उतैबाट गाउँ जानुभयो अनि हामी चाहिँ यता फर्किन लागेको। अनि यो हेर्नुहोस् कालीगण्डकी यताबाट उता यो बागलुङको एरिया भएको अरे होइन। अहिले हामी यो जङ्गल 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 हुँदै हुँदै माथि बजारमा पुग्छौँ है त, हेरिराख्नु होला। अनि अहिले चाहिँ फर्किने बेला चाहिँ मम्मी स्वयंसा अनि म मात्र फर्किन लागेको छौँ हामी त। बडै अब यो उकालो चढेर हो माथि पुग्ने हो। आहा शीतल हावा। अघि हामी उताको बाटो आएको थियौँ होइन, हामी अहिले उताको बाटो आएको, अब चाहिँ हामी यताको बाटो उक्लिन्छौँ है। यताको बाटो, यताको साइड बेनी, यताको साइड बागलुङ, यताको साइड पर्वत। अनि हामी चाहिँ यताबाट आएर यताबाट जाने, यताबाट माथि चढ्ने। तपाईँहरूले चराहरूको यहाँ आवाज सुन्नुभएको छ कि छैन?
के हुन्छ के हुन्छ वनको न्याउली कराउँदा मन रुन्छ भन्ने मान्छेले गीत गाउँछन् नि, त्यस्तै हो।
वाह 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 वाह। मम्मीहरू हिँड्दै गरेको अवस्था है। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। लोटिन्छ है सानो।
यस्तो भएछ। म त यो बाटो त नआएको, यो निरोएको बाटो भन्छ यसलाई चाहिँ। यो निरोएको बाटो चाहिँ म नहिँडेको चाहिँ टन्नै भयो, एकदमै धेरै वर्ष भयो। हेर्नु यस्तो भयो, घना जङ्गल हुँदै हुँदै हामी हिँडेर जान्छौँ। हेर्दै गर्नुहोला, हामी सँगसँगै रहनुहोला। ल हेर सानो हिँड हिँड बस्ने होइन, हिँड्नुपर्छ छिटो।
बानीको
माथि पुगेपछि बस्ने हो। माथि अर्को ठाउँमा छ बस्ने ठाउँ।
यस्तो खोरमा बस्ने।
त्यत्रो बाटो हिँडेर हामी अहिले आइपुगेको छौँ यहाँ यो ठाउँमा। यो ठाउँलाई चाहिँ माजाको चौतारी भन्छ। गुड भनेको झन् छिटो दुब्रिन्छ। ल हिँड, अब धेरै छ नि त्यहाँ आइपुग्यो, आइपुग्न लाग्यो।
ल बा
ल हिँड, अहिले ऊ माथि अलि माथि हिँडेपछि पुगिन्छ। ल हिँड है, ल 1 2 3 गो। ए स्याप्पा, कस्तो जाति छिन् नि सानो त। ओहो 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 ओहो, यो पहाड माथि पुगेपछि बल्ल हाम्रो बागलुङ पुग्छौँ।
यो आर्मी क्याम्प आर्मी
ए आर्मी क्याम्पमा, ए त्यता जाने होइन सानो, हामी त यता जाने हो, यता।
यस्तो बलियो आयो त। आमा नि बलियो होइन, मम्मी नि बलियो होइन, तिमी मात्रै बलियो रहेछौ। हो त्यस्तो आमा आमा बाटो उस्तै राम्रो गुड।
ओ my God, oh my God.
नानी यसरी हिँड्दैला भनेर मैले सोचेकै थिएन है, यस्तो मजाले हिँडिरहेको छ, त्यही भएर सन्चै मजाले आइयो। मलाई यस्तो टेन्सन भइरहेको थियो के गरेर लाने होला यो उकालो भनेर है।
अब त्यहाँ बसेर हेर, मेरो टर्न,
अब हेर आमा, आमा दुब्रेको हेर।
मेरो टर्न है।
वाउ, ल आइपुगेँ।
थाक्नु भयो?
अँ थाकेँ हो र, तिमी थाकेको छैनौ?
म त थाकेँ छैन।
ल फेरि अब यति हिँड्छु नि।
ल अब यहाँसम्म पुर्याऊँ।
अँ हुन्छ हुन्छ,
अब हजुर यहीँ बस्नु। आउनु
दुक्रेर हो नि। या
यहाँ बस्नु।
यहाँ नि
आउनु हजुर, यता यता हजुरको टर्न। आउनु हजुरको टर्न। ल फेरि ल।
ल जाने होइन, अहिले जाने होइन सानो, अहिले दुब्रेर आउनुपर्छ। ल
आउनु त नि।
तिमी त झन् हो, आमा तिमी जानु लाग्यो होइन?
ल यहीँ बस्नु कहाँ?
मलाई चाहिँ मैले यिनलाई छोड्छु भनेको
ओ बानी सहिन्छ त, खतरा दुब्रेको त है।
त देखिन्छ यिनले।
फेरि गर्नु।
आइपुग्न लाग्यौँ हामी त,
ओ my God.
पसिना पसिना भयो। त्यो सहिन्छ दुब्रेको हो है, खतरा। ल ल दुब्रियो दुब्रियो।
गुड गर्ल है, गुड गर्ल।
ल फेरि
ल पुग्यो अब स्वर्ग जाने बाटो भने जस्तो भयो। ल हिँड त हौ माथि, हामी त हिँड्न नसकेको सहिन्छ त कस्तो दुब्रेको है। गाउँबाट बाजे र बजेले पठाइदिनु भएको घिउ खान्छिन् होइन,
त्यो झन् दुख्न सक्छ।
सानो त कस्तो बलियो छिन् त्यही भएर त।
निकै कस्तो दौडिन्छ, दौड गर्ने हो क्या।
उही अब एकछिन बस्ने हो यहाँ।
नलाग्ने हेर तर
आउनु हजुर पनि।
म त नआउने, तिमी गएर नमस्ते गर त नि। जाऊ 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 जाऊ। यहाँ चाहिँ शिवजीको मन्दिर हो। यो चाहिँ धनबहादुर अङ्कलले बनाउनु भएको। पूजा गर्छु है म भन्ने गएको छ। कस्तो पूजा गर्दैछ है। नमस्ते पनि गरेछ अझ। यसो वरिपरि नै घुमेको जस्तो गर्छ अझ। ल उताबाट गएर नि नमस्ते गरेछ। ल फेरो नै लगाएर आयो त। ल लोटिन्छ लोटिन्छ सानो। भयो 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 भयो।
को हेरौँ न,
के दगुरेको हेर्ने र अलिअलि हो र अलिअलि घर गएर हेरौँ न सानो।
यस्तो यस्तो दागहरू।
उहाँ पुगिसक्यो। ए अब एकचोटि हजुरहरूसँग म घरमा गएर भेट्छु है त।
अब यो माछालाई हामीले चाहिँ फ्राई गरेर खान्छौँ है। अब जस्तो तरिकाले खाए पनि भयो। अहिले चाहिँ हामीले यसलाई फ्राई गरेर अनि त्यसको करी बनाएर खान्छौँ। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर मलाई साथ अनि सपोर्ट दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.